र दुई चारजनाहरू फर्किएको अवस्था छ उता अलिक सजिलो बाटोमा ग्रुपमा। यहाँ चाहिँ नि एउटा सिङ्गल एउटा अँध्यारो खालको बाटो रहेछ। जङ्गल एडभेन्चर गर्ने मेरो चाहिँ सोख छ, त्यही पनि एक्लै हिँडेको छु। जङ्गली जनावरहरूले एट्याक गर्न सक्छ, त्यतिखेर मैले यहाँ चाहिँ नि एकदम जोगिएर हिँड्नुपर्ने अवस्था छ। एक्लै तलसम्म जाँदैछु, अलिअलि भिडियो पनि बनाउँदैछु। दृश्य भने सुन्दर छ, फुलहरू एकदम राम्रोसँगले फुलेकै छ। यसरी ढाकिएको छ भुट्यानले। अन्त परेको दृश्यमा जुम गरेर देखाउँदैछु। परेको दृश्य जङ्गल घना छ, अलि परभन्दा नगइएला जस्तो छ, एक्लै छु। हेर्न त मजा छ, हिँड्न अलिक गाह्रै छ। म गाउँमै जन्मेको, पहाडमै खेलेको मान्छे भएको हुनाले मात्र हो। बाटो चाहिँ अप्ठ्यारै छ जानलाई। चिप्लिरहेको जस्तो छ है त। काँडा लाएर उता चाहिँ नजानु होला भनेको छ। यहाँनिर के छ हेर्दै जाउँ। स्थिति टुङ्गिएला जस्तो छ, बाटै टुङ्गिएको त छैन। यो त एक ठाउँमा त पुग्छ गन्तव्य अवश्य पनि, त्यस्तो पनि लागिरहेछ। अहिले भाषा याद आयो, सर्पहरू पनि हुनसक्छ भनेर। सर्प भयो भने पनि त्यसलाई केही नगरिकन हिँडौँला। र एकदम घना छ यहाँनिर, हिँड्दाखेरि पनि खुट्टामै अल्झेला जस्तो छ। अन्त झ्याउकिरीको झ्याउ झ्याउ पनि आइरहेको छ, गाउँको सम्झना दिलाएको छ। म आएको बाटो उतातिर हो, फर्केर हेर्दाखेरि उहाँ माथि डाँडोबाट आएको म। हाम्रो गाडी माथि बसिरहेको छ। यहाँ अरिङ्गालहरू पनि कराइरहेको सुन्न सकिन्छ। जङ्गल एकदमै घना छ, एक्लै भएको हुनाले म फिर्किने निर्णय गर्दैछु। एक्लै गाह्रै रहेछ, जङ्गल एकदमै घना छ। अर्को बाटो थियो, ट्रेकिङ जाने साथीहरू गए। बाटो अलिक हिलो भएको, हिलामे भएको हुनाले दुई चारजना फर्के। अब म पनि यो घोर जङ्गलबाट फर्किँदैछु। अब यो एक्लै हिँड्न खतराले खाली छैन है। अब मनपर्ने भए पनि अब यहाँ विषालु जनावरहरू हुन सक्छन् होइन। ज्यानलाई त्यति साह्रो जोखिममा राख्नु पनि हुँदैन, अर्काको देश होइन, अब नचिनेको ठाउँ। त्यही भएर म चाहिँ हेर्नुहोस् यस्तो जङ्गल चिचाल्नुपर्छ, गोरेटो बाटो मात्र रहेछ। लगभग 500-600 मिटर जति त म आएँ। भनेपछि अब रमाइलो हुँदा हुँदै पनि फर्किनु परेको अवस्था छ। बुद्धिले काम गर्नुपर्छ यहाँनिर। प्रकृतिलाई प्रेम गर्छु भनेर मात्रै हुँदैन, होइन त साथी हो। आउँदाखेरि फिर्किँदा पनि गाह्रै पर्ने रहेछ नि, सासै बढ्ने रहेछ। उनी प्रजाति पनि टन्नै छ यहाँ, हेर्नुहोस्। यो घाँस घाँसीहरू, फुलहरू, यो देख्दाखेरि यहाँ पक्कै पनि मान्छेहरू एडभेन्चर लिने खालका मान्छेहरू हिँड्न त हिँड्छन् होइन। हरर टाइपको छ कि जङ्गलै।
अरू टिममा हिँड्नुपर्छ नि त। सबैहरू डराएर नहिँडेको, तल तल गएपछि समुद्र आउँथ्यो होइन। अब त्यो एक्सपिरियन्स आजलाई छुट्ला जस्तो छ। लगभग निस्किन लागेको अवस्था। यहाँ अल्छीको पुरपुरो भन्ने उखानका मान्छेहरू आनन्दले बसेका छन्। भन्दै यो चाहिँ रोड हो, त्यहाँ परसम्म हाम्रो गाडी छ। यहाँ चौतारो पनि छ बिसाउने। यति भन्दै म भिडियो इन्ड गर्दैछु।